आँखा कृष्ण अर्को राम बनाए,
एउटा आँखा कृष्ण अर्को राम बनाए,
माता पितालाई चारै धाम बनाए,
माता पितालाई चारै धाम बनाए।
प्रेम भक्तिले दैव शक्तिले,
प्रेम भक्तिले दैव शक्तिले,
मनको देव पाए मनमा नै रमाए,
मनको देव पाए मनमा नै रमाए।
हो मनको देव पाए मनमा नै रमाए,
मनको देव पाए मनमा नै रमाए।
हो मनको देव पाए मनमा नै रमाए, मनको देव पाए मनमा नै रमाए। सज्जन, यदि हाम्रो मन पवित्र छ भने ईश्वर यहीँ भेटिन्छ, खोज्नका लागि टाढा जानै पर्दैन। ईश्वरलाई हेर्ने त यी ज्ञान रूपी आँखा हुन्। हाम्रो तपाईँ हामी सबैको भगवान शिवको तेस्रो आँखा छ भन्ने सुन्नुभएको छ। भगवान कृष्णको, भगवान शिवको तेस्रो आँखा भनेको तपाईँ हाम्रो पनि तेस्रो आँखा छ। त्यो भनेको प्रज्ञा चक्षु हो, ज्ञानको चक्षु हो। र त्यो ज्ञानको चक्षु उगारेर हेर्दा सबै कुरा यहीँ देखिन्छ, सबै कुरा यहीँ भेटिन्छ। आउनुहोस्, अब आज महात्म्यको 6 अध्यायको पावन प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। सर्वप्रथम महात्म्यमा 6 अध्याय हुन्छ। 6 अध्यायमा किन गुरुजीले 6 अध्यायकै कथा भन्नुभयो आज भन्नुहुन्छ होला। आज पहिलो अध्यायको कथा भन्नुपर्ने हो, तर किन 6 अध्यायको भनियो त भन्दा 6 अध्यायमा चाहिँ भागवत कसरी श्रवण गर्ने, श्रवण गर्ने विधिहरू के के हुन्, कस्तो कस्तो नियममा बस्नुपर्छ, कस्तो कस्तो आचरण पालना गर्नुपर्छ भन्ने यसमा विधि छ। अब यो विधि अन्तिम दिन भन्नु हो भने यहाँहरूले भन्नुहुन्छ गुरुजी पहिला त भन्नु नै भएन भनिहाल्नुहुन्छ है। त्यही भएर आज यहाँलाई 6 अध्यायको कथा सुनाएर फेरि भोलि 1 अध्यायबाट हामी आरम्भ गर्छौँ। अब भागवत त लगाउनु पहिला के गर्नु पर्यो भन्दा दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छयत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। पहिला भागवत लगाउने पर्यो। अब भागवत कसरी आयोजना गर्ने? भागवत आयोजना गर्दा पहिला के गर्नुपर्छ भन्दा योग्य गुरुहरूकोमा गएर पहिला मुहूर्त राम्रो हेराउनु अरे। कुन मुहूर्तमा भागवत लगाउँदा चाहिँ राम्रो हुन्छ गुरुजी? उचित मुहूर्त भागवतका लागि आवश्यकता छ। अनि पहिला कुरा उठ्छ कति पैसा लाग्छ, पैसा चाहिँ कति लाग्छ सोध्नुहुन्छ है। पैसा पनि आवश्यक हो, खर्च पनि हुन्छ। भन्दा विवाहे यादृशं वित्तम, एउटा छोराछोरीको भव्य विवाह गर्दाखेरि कति लाग्छ? सानो विवाह गर्नुभयो भने थोरै लाग्छ हैन, ठुलो विवाह गर्यो भने धेरै। त्यस्तै भागवत पनि घरमा पितृ उद्धारका लागि केवल पितृ उद्धारको कामना राखेर एकजना गुरु मात्र राखेर वाचन गराउँछु, धेरै बोलाउँदिनँ, परिवार मात्र बसेर लगाउने भन्नुभयो भने सानो थोरै पैसामा पनि हुन्छ। अब भव्य लगाउँ, सबैलाई यो अमृत एक्लै पान गर्नु हुँदैन, सबैलाई पान गराउनुपर्छ, गाउँवासीलाई नगरवासीलाई भन्ने उदार भावना आयो भने फेरि विशाल आयोजना पनि गर्नुपर्छ। अलग अलग विधि छन्। उचित महिनामा भगवानले भन्नुहुन्छ मङ्सिर, पुष, माघ, फागुन, चैत। पुषलाई थोरै खरमास मानेको छ, तर फागुन चैत यी अति राम्रा महिना हुन् भागवत लगाउनका लागि। अनि देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नत, सबैतिर पठाउनु हरे पत्र, सबैलाई बोलाउनु, सबैलाई निमन्त्रणा गर्नु। जहाँ जहाँ कहिले कहिले आज हाम्रो समाज फर्मालिटीमा गएको छ है, औपचारिकतामा। ए राधाकृष्ण मन्दिरबाट कार्ड आएको थियो, एक दिन भए पनि मुख देखाउन जानुपर्ने, पुराण सुन्न जानुपर्ने भन्नुहुन्न कि एक दिन भए पनि यसो मुख देखाउन जानुपर्ने भनेर ठक्क घरबाट निस्केर हिँडिहाल्नुहुन्छ। मुख देखाउनु होइन, कमसेकम भागवत सुन्नका लागि आउनुपर्छ सज्जन। फेरि के भनेको छ भने यो भागवतमा त यस्तो ठाउँमा निमन्त्रणा कति ठाउँ आयोजक परिवारले मन गर्दा गर्दै पनि पुग्न भ्याउनुहुन्न, पुर्याउन भ्याउनुहुन्न। यो मन्दिर भनेको साझा हो नि त, गाउँवासीको हो कि होइन भन्नु त, होइन, कसैको व्यक्तिगत त होइन। अब यस्तो अवस्थामा कार्ड पुगेन भने, निमन्त्रणा पुगेन भने पनि आफै सम्झेर आउनुपर्छ। र यो आफ्नै हो, बोलाइरहनु पर्दैन। यहाँ नबोलाई आउँदा चाहिँ सबैभन्दा धेरै फल प्राप्त हुन्छ है। नबोलाई यदि आउनुभयो भने यहाँहरूलाई भागवत श्रवण गरेको धेरै फल प्राप्त हुन्छ। यसर्थ यो भागवत सधैँका लागि हो, सबैका लागि हो। र यो पुण्य भागवतमा सबैलाई बोलाउनु अरे। सताम समाजो भविता सप्तरात्रम सुदुर्लभ। र सबै सज्जनहरूलाई बोलाउनु अरे, आउनुहोस् है, कथा श्रवण गर्नका लागि आउनुहोस्, हजुरहरू सबै आउनुहोस्, सज्जनहरू आउनुहोस्, विद्वानहरू आउनुहोस्, विदुषीहरू आउनुहोस्, सबै भागवत श्रवण गर्नका लागि आउनुहोस् भनेर सबैलाई बोलाउनु अरे। यदि छुट्टी मिलेन, अवकाश मिलेन भने नावकाश कदाचित् दिन मात्रम तथापि तु। अब कहिले कहिले सातै दिन मिल्दैन हैन, छुट्टी पनि मिल्दैन। अब कसैको व्यापार होला, व्यवसाय होला, जागिर होला, त्यस्तो बेलामा के गर्ने? नावकाश, नावकाश भनेको अवकाश मिलेन भने एक दिन एक क्षण मात्र भए पनि आउनु अरे भागवत श्रवण गर्नका लागि। यसको साह्रै ठुलो महिमा छ। र विशाल वसुधा भनेको फराकिलो ठाउँ चाहिन्छ भागवत लगाउनका लागि। त्यसलाई शोधन मार्जन लिपेर पोतेर सफा सुग्घर चणक्क बनाउनु पर्छ अरे। अनि कदलीका ती स्तम्भहरूले मण्डित बनाएर दिव्य सुन्दर बनाउनु पर्छ। अनि त्यहाँबाट भागवत वाचन गर्ने वक्ता र कर्ताहरूको पनि कस्तो हुन्छ अरे भने, यदि वक्ताहरू पूर्व फर्केर वाचन गर्नुहुन्छ भने विशेष कर्ताले चाहिँ उत्तर फर्केर श्रवण गर्नु। अनि यदि वक्ताहरू उत्तर फर्केर वाचन गर्नुहुन्छ गुरुजीले भने पूर्व फर्केर श्रवण गर्नु। अब त्यस्तो मिलेन भने समाधान पनि बताउनु। पूज्य पूजक मध्य त आम्ने सामने बसेर भागवत श्रवण गर्दा केही पनि दोष लाग्दैन। र विद्वान गुरुहरूलाई बोलाएर भागवत श्रवण गराउनु अरे, जसले चाहिँ दृष्टान्त कुशलो धीरो, दृष्टान्तको माध्यमद्वारा भागवतको कथालाई राम्ररी बुझ्ने गरी जन जनसम्म मन मनसम्म भागवतको कथालाई व्याख्या गर्न सक्ने विद्वान त्यस्ता विदुषीहरूबाट भागवतको कथालाई वाचन गराउनु। अनि त्यहाँबाट अगाडि बताउनुहुन्छ भागवत भगवानलाई प्रार्थना गर्नु अरे, संसार सागरे मग्नं दीनमां करुणानिधे कर्म मोह गृहीताङ्ग मामुद्धर भवार्णवात्। हे भगवान मेरो उद्धार गरिदिनुहोस्, हे भगवान कृपा गरेर मेरो उद्धार गरिदिनुहोस्। भागवत भगवानलाई जहिले बिहान पूजा गरी पश्चातमा भागवतलाई अक्षताले पूजा गर्नु हुँदैन है सज्जन। कति भक्तहरूलाई थाहा हुँदैन, अक्षता ल्याएर चढाउनुहुन्छ, तर अक्षता चढाउनु हुँदैन। नाक्षता अर्चयेत् विष्णु न तुलस्या गणाधिप न दुर्वया यजेत् देवी बिल्लपत्रै सभास्करम। भगवान विष्णुलाई अक्षताले पूजा गर्नुहुन्न, भगवान कृष्णलाई विष्णुलाई पुस्तकमा अक्षताले पूजा गर्नुहुन्न। केले पूजा गर्ने? तिलले पूजा गर्नुपर्छ, फुलले, अक्षता हुन्न। न तुलस्या गणाधिप। धेरैजनाले मङ्गलबारको व्रत लिनुहुन्छ होला, गणेशलाई तुलसी पत्र चढाउनु हुँदैन। गणेशजीलाई तुलसी पत्र प्रिय लाग्दैन, भगवान विष्णुलाई प्रिय लाग्छ, भगवान कृष्णलाई, तर गणपतिलाई चाहिँ तुलसी पत्र चढाउनु हुँदैन। न दुर्वया यजेत देवी, भगवती देवी दुर्गालाई पनि दुर्वा भनेको दुबो चढाउनु हुँदैन र भगवान सूर्यलाई बिल्लपत्र चढाउन प्रतिबन्ध छ। यो बुझेर मात्र यी वस्तुहरू चढाउनु पर्दछ। र श्रीफल भनेको नरिवल, बिहान बिहान एउटा नरिवल अनिवार्य रूपमा भागवतलाई कर्ताहरूले अर्पण गर्नुपर्छ। र हातमा नरिवल लिएर भन्नु अरे, हे प्रभु यो संसार रूपी सागरमा, भवसागरमा म भौतारिरहेको छु, हे भगवान मलाई यो देह त्यागेर जाँदै गर्दाखेरि उत्तम मार्ग हजुरले बताइदिनु होला, मलाई यो भवसागरबाट पार गराइदिनुहोस् है, हे मुकुन्द हे माधव, भगवानलाई प्रार्थना गर्नुपर्छ। अनि त्यहाँबाट भागवत श्रवण गर्नका लागि अत्यन्त पवित्र भएर बस्नुपर्छ। यदि सम्भव भयो भने सम्भव भएसम्म पञ्चविप्राणाम 5 गुरुहरूलाई वरण गरेर राख्नु पर्दछ र कथाको बीचमा सङ्कीर्तन गाउनु पर्दछ, भगवानको नाम जप्नु पर्दछ, भगवानका भक्तिमय भजनहरूमा आनन्द लिनु पर्दछ र ती भजनहरूले हृदयलाई आह्लादित बनाउँछ अरे।
मलमूत्र जयार्थम हि लघ्वाहार सुखावह। अब धेरै खायो भने के हुन्छ? आलस्य हुन्छ है, बाहिर गइरहनु पर्छ, मलमूत्र त्याग गर्न बाहिर कुदिरहनु पर्छ। त्यही भएर भागवत श्रवण गर्न बस्दाखेरि ठिक्क खानु अरे, थोरै खानु, धेरै नखानु अरे हैन, ठिक्क खानुपर्छ अरे। त्यही भएर हामी कता कता गुनासो गर्नुहुन्छ, गुरुजी बिहान रोटी नै खानुहुन्न, हामी प्रायः प्रायः 2-3 वटा रोटी खान्छौँ, धेरै खाँदैनौँ। किन? धेरै खायो भने त आलस्य आउँछ, हाई हाई आइरहन्छ, ब्यासमा बसेर त्यसो गर्नु पनि भएन होइन। यहाँहरूले पनि धेरै खानुभयो भने त्यस्तै हुन्छ कि, यानि कि यो अन्नको मनसँग सम्बन्ध छ, शरीरलाई पुष्ट गर्ने अन्न हो, तर थोरै मात्र खानु, ठिक्क खानु। सकिन्छ भने चाहिँ भागवत श्रवण गर्न घिउ मात्र पेर बस्नु पऱ्यो, सकिन्छ? ओहो सकिँदैन होइन, सबैलाई ग्यास्ट्रिक छ। घृतपानम पयपानम, अब घिउ मात्र खाएर भएन भने दुध मात्र पान गरेर बस्नु अरे, त्यो पनि सकिन्न। अनि भएन फलाहारेण वा भाव्य, अर्थात् भएन भने फल आहार मात्र ग्रहण गरेर बस्नु। अब फल आहार भनेको जो फलेका फलफुल हुन्छन् ती फल आहार। अब व्रतका दिन विशेष गरेर फल आहार गर्ने चलन छैन, फल आहार गर्ने। तर हामी चाहिँ जुन दिन व्रत छ त्यो दिन चाहिँ अलिकति खै थोरै सुजी पनि बनाउन हो भनौँ, अलिकति खाइहाल्यो। एक दुईवटा सुन्तोला भए पनि हुन्थ्यो भनौँ, खायो है। अलिकति काजु किसमिस भनौँ त्यो पनि खायो। एकछिनबाट एउटा दुईवटा रोटी चाहिँ खाँदा हुन्छ हौ, आज केही हुँदैन भनौँ, रोटी पनि खायो। हुँदाहुँदै फल आहार ग्रहण गर्नु भनेको थियो, हुँदाहुँदै फुल आहार हुन्छ। त्यही भएर भरिसके व्रतका दिन, किन भन्दा उपवास बस्नु आज विज्ञान पनि भन्छ कमसेकम 7 दिनमा एक दिन उपवास बस्दाखेरि स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। तपाईँ यदि सात्विक आहार गर्नुभएको छ, यदि खानाले तपाईँलाई कस्तो मन बनाउँछ विचार गर्नुहोस्। यदि सात्विक आहार ग्रहण गर्नुभएको छ भने तपाईँ स्वतस्फूर्त तपाईँको शरीर स्वस्थ हुन्छ, चङ्गा हुन्छ, फुर्ती हुनुहुन्छ। शरीरको निर्माण गर्नका लागि अन्नहरू पनि महत्त्वपूर्ण हुन्। त्यस कारणले गर्दा दूषित कुराहरूलाई त्यागिदिनु र निष्ठापूर्वक व्रत लिनु। व्रतभन्दा कस्तो चलन छ भने हाम्रो चाहिँ एकजना आमाले व्रत लिनुभएछ, एउटी आमाले एक वर्षसम्म 24वटा एकादशी हुन्छन् एक वर्षमा। अधिक मास पऱ्यो भने कहिले कहिले धेरै पनि हुन्छ। 24वटा एकादशीको व्रत लिनुभयो र एकादशीको व्रत पारण गर्ने बेलामा आमालाई मन लागेछ सत्यनारायणको पूजा लगाएर मात्र व्रत पारण गर्नु पर्यो। ए बा पूजा लगाउन हौ सत्यनारायणको। अब बा चाहिँ अलिकति लोभी लोभी हुनुहुँदो रहेछ कि, खर्च गर्न भनेपछि मान्दैन मान्ने। आमाले भन्नुभएछ बा पूजा लगाउन कमसेकम पनि भगवानको पूजा लगाउँदा राम्रो, आफन्तलाई बोलाउँ यसो छरछिमेकी आउनुहुन्छ, गुरुदेवलाई बोलाउँ आउनुहुन्छ, यसो घरमा वेदका मन्त्रहरू उच्चारण हुन अरे कि, घरमा वेदको मन्त्र, गीताका श्लोकहरू, भागवतका श्लोकहरू, चण्डीका श्लोकहरू उच्चारण भयो भने त्यो घर मङ्गलमय हुन्छ अरे, त्यो घरमा कहिले अशुभ हुँदैन अरे, त्यो घरमा कहिले अशान्ति हुँदैन अरे। यसमा यी संस्कृतका श्लोकहरूमा भगवानको वास छ। ए बा व्रत लगाउन भनेको बा भन्नुहुन्छ हुँदैन, पैसै छैन, एकल गोरु छन् बा, त्यही गोरु बेचेर भए पनि लगाउन भन्नुभयो आमाले। बा भन्नुहुन्छ गोरु बेच्न मिल्दैन, गोरु नबेचौँ नबेचौँ, गोरु बेच्नै नमान्ने। आमाले भन्नु पछि भत्ता आएपछि म दिन्छु अनि त्यसैले किन्नु पऱ्यो, अहिले चाहिँ गोरु बेचेर भए पनि पूजा लगाउँ बा। बाले भन्नुभयो मान्नु भएन। अब आमा भनेको भने गोरु बेचौँ व्रत लगाउँ, गोरु बेचौँ व्रत लगाउँ। अब बा दिक्क हुनुभएछ र एक दिन घर छोडेर हिँड्नुभएछ। घर छोडेर जानुभयो अलिक पर युवाहरूले भेटेछन्, ए बा कता हिँड्नुभयो भनेको, ए नानी हो गोरु बेच्ने कुरा चाहिँ नगर है भन्नुहुन्थ्यो अरे कि बा। दिमागमा चाहिँ गोरु बेच्ने गोरु बेच्ने घुमेको घुमै भएछ। अब व्रत पनि लियो, त्यस्तो हो भने पनि व्रतको अर्थ हुन्न। व्रत भनेको अब व्रत पनि बसेको छ, खानालाई पनि सात्विक आहार खाएको छ, तर मनले चाहिँ अर्कालाई अपराध चितायो, अरूको पाप गर्यो, अरूको कुरा काट्दै हिँड्यो होइन, अरूलाई भन्नु नभन्नु भनौ भने चाहिँ व्रत लिएर फेरि फाइदा हुन्न है। त्यो व्रत लिएको र नलिएको अर्थ हुन्न। व्रत भनेको के हो? उपवास, परमात्माको समीपमा बस्नु, मिठो बोल्नु सकिन्छ भने, अरूलाई कसैलाई मन नदुखाउनु, कसैको हानि नगर्नु, कसैको नोक्सानी नगर्नु, यस्तो भए त सधैँ व्रतै व्रत हुन्थ्यो है, कति राम्रो हुन्थ्यो। यसर्थ भागवतले हामीलाई जीवन जिउनका लागि उत्कृष्ट कला पनि सिकाएको छ। जन्माष्टमी व्रतमिमं कर्तव्यं फलकाङ्क्षिभिः अकिञ्चनेषु भक्तेषु प्रायो नोध्यापनाग्रह।
प्राय प्राय व्रतहरू बस्दाखेरि उद्यापन विशेष नगरिकन व्रतहरू लिएपछि त्यसको उद्यापन गर्नुपर्छ अरे। वर्ष दिनमा व्रतको उद्यापन विधिपूर्वक गर्नुपर्छ। जुनै व्रत लिए पनि व्रतको प्रसादको साह्रै ठुलो महिमा छ। प्रसादको महिमालाई जहिले पनि प्रसाद केही न केही भए पनि ग्रहण गर्नुपर्छ अरे। कसैले प्रसाद दियो भने म खान्न हुँदैन भनेर कहिले पनि तर्किनु हुँदैन अरे, ठुलो अपराध लाग्छ। भगवानको प्रसादको साह्रै ठुलो महिमा छ। र यस प्रकारबाट भागवत श्रवण गर्नु, भागवतले दानवलाई मानव बनाइदिन्छ, मानवलाई महामानव बनाइदिन्छ। यो भागवत त ज्ञानको सागर हो, यो भागवत त ज्ञानको कुञ्ज हो। र जुन घरमा भागवत हुन्छ नि, जुन ठाउँमा भागवत लाग्छ त्यो ठाउँलाई चाहिँ, त्यो घरलाई घरै नभन्नु अरे। एकपल्ट प्रेमले भनिदिनुहोस् त जय श्री कृष्ण। अनि नभन्नेले पनि भनिदिनुहोस् न जय श्री कृष्ण। तद्गृहं तीर्थरूपं हि, त्यो घर घर होइन अरे। जुन घरमा भागवत लाग्छ तद्गृहं तीर्थरूपं हि, त्यो तीर्थ बन्यो। अब त्यो घर रहेन, त्यो आँगन रहेन, त्यो कुनै प्राङ्गण रहेन, त्यो दिव्य तीर्थ बन्छ अरे। त्यहाँको माटो लगाउँदा मात्र पनि माटाको टिको लगाउनु अरे। जुन ठाउँमा भागवत हुन्छ नि त्यो ठाउँको त माटोको टिको लगाउनु अरे, धरतीको टिका लगाएर हिँड्नु अरे। त्यस्तो पुण्यदायी क्षेत्र भनेको छ भागवतको, जहाँ वाचन हुन्छ। यस कारणले गर्दाखेरि भागवत लगाउनु। अन्तिममा भागवतको पूर्णावती गर्दाखेरि भरिसके 12 जना गुरुहरूलाई बोलाएर भागवतमा 18,000 श्लोकहरू हुन्छन्। 18,000 श्लोकको 10% भनेको दशांश भनिन्छ नि, दशांश भनेको 10 अंश 10%, 1800 हवन गर्नुपर्दछ। 1800 हवन गर्नुपर्दछ। दिव्य भगवानको द्वादशाक्षरी मन्त्रद्वारा यो 1800 हवन गर्नुपर्दछ। र हवन गरेर भरिसकेपछि घृत धारा, धुरीबाट घिउको धारा दिने चलन थाहा छ नि हजुरहरूलाई, घृत धारा। अब अहिले त के हो भने सबै मिलावटमा गयो कि यति यति घिउ हाल्यो अनि त्यहाँबाट दुध त्यसमा घोलेर दुग्ध धारा भनेको छैन, त्यहाँ घृत धारा भनेको छ कि। हामीलाई खान चाहिँ कति हो कति घिउ पुग्छ, तर भगवान्का लागि 1-2 किलो घिउ लाग्ला, कति लाग्ला र होइन, 1-2 किलो त पुगिहाल्छ। कमसेकम त्यो भागवतमा अनिवार्य गर्नुपर्छ घृत धारा गर्ने। अनि त्यहाँबाट पूर्णावती भागवतको गरेर अनि त्यहाँबाट लिङ्गहरूलाई नदीमा विसर्जन गरेर भागवतलाई विश्राम दिनु भनेर यो भागवतको नियमलाई यहाँ बताउनु भयो। यो भागवत अत्यन्त सुन्दर भागवत छ। यो सुन्दाखेरि हृदय नै पवित्र बनाइदिन्छ। निगमकल्पतरोर्गलितं फलं, यो चाहिँ एकदम मिठो गलेको पाकेको फल अरे भागवत। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्यं रस। स्वर्गमा भागवत सुन्न पाइँदैन अरे, वैकुण्ठमा पनि भागवत सुन्न पाइँदैन अरे। सज्जन, हामी त भाग्यमानी छौँ, पृथ्वीका मानिसहरू भाग्यमानी छौँ। किन? कमसेकम यहाँ भगवानको कथा सुन्न पाइन्छ। बहन्न जहाँ हरिको कथा सुधा छैनन् जहाँ भक्तहरू मुरारीका, यज्ञेशको यज्ञ जहाँ हुँदैन स्वर्गै अवस्था पनि बस्नु छैन, स्वर्गै अवस्था पनि बस्नु छैन। देवताहरू भन्छन् अरे जहाँ भगवानको यज्ञ हुँदैन, हवन हुँदैन, भागवत हुँदैन, कथा हुँदैन भने त्यस्तो ठाउँ स्वर्गै भए पनि बस्न योग्य छैन। भगवानको कथाले हृदय गदगद बनाउँछ अरे, हैन? कथा सुन्न मन लागिरहोस् अरे। त्यो कथा स्वर्गमा पनि पाइँदैन, यो पृथ्वीमा पाइन्छ। तर कथा सुन्न ध्यान दिएर सुन्नुपर्छ अरे सज्जन। ध्यान दिनु भनेको के रहेछ हैन? ध्यानको त विधि छ नि त, उत्कृष्ट पद्धति छ ध्यान। ए बाबु ध्यान दिएर पढ है, ध्यान दिएर काम गर है, ध्यान दिएर कथा सुन है भन्नुहुन्थ्यो हाम्रो अग्रजहरूले। के रहेछ ध्यान भनेको? ध्येय वस्तुमा हाम्रो अनुरक्ति हुनु। जुन वस्तुप्रति हामी निष्ठा राख्छौँ, जे गर्न खोज्दैछौँ त्यसैमा केन्द्रित हुनु। कर्मयोगीहरू के भन्छन् भन्दा काम गर्ने मान्छेको अगाडि जसले जे काम गर्दैछ त्यहाँबाट ठुलो रथ यात्रा नै गयो भने पनि उसलाई थाहा हुँदैन अरे। किन? त्यो काममा त्यति तन्मयता भएको हुन्छ। कथा सुन्दा पनि त्यस्तै हुनु पर्यो।
एकजना गुरुदेवले कथा भन्दै हुनुहुँदो रहेछ, कथा सुनाउँदै हुनुहुँदो रहेछ। अगाडि एकजना आमा पनि बसेर बडा भक्ति भावले कथा श्रवण गरिरहनु भएको रहेछ। कहिले कहिले कथामा के हुन्छ भने कहिले हाँस्ने प्रसङ्ग आउँछन्, कहिले रुने प्रसङ्ग आउँछन् है। भागवतको कस्तो रस छ भने कहिले कहिले भागवतका प्रसङ्गहरूले तपाईँको हृदय भिजाइदिन्छ, आँखाबाट धरधर आँसु आउँछन्, हृदय गदगद हुन्छ भागवत श्रवण गरेर। आमा पनि दिनै पछि बसेर आँखाभरि आँसु पार्नु हुँदो रहेछ, रुनु हुँदो रहेछ। गुरुजीलाई पनि छक्क लाग्यो, ओहो आमा कस्तो धन्य हुनुहुन्छ है हजुर त, हेर कस्तो श्रद्धाले बसेर कथा श्रवण गरिरहनु भएको छ, रोइरहनु भएको छ। अन्तिम दिन जब कथा विश्राम भयो, गुरुजीलाई आमासँग गफ गर्न मन लागेछ। आमा तपाईँ त सातै दिन बसेर कथा सुन्नुभयो, सातै दिन रोइरहनु भयो, तपाईँका आँखाबाट आँसु कतिखेर टुटेनन्। आमा कति मजाले कथा सुन्नुभयो है हजुरले त भनेको आमाले भन्नुभयो, नानी तिम्रो कथा सुनेर म त रोएको होइन पो भन्नुहुन्छ है। गुरुजी छक्क पर्नुभयो। अनि किन रुनुभएको त आमा भनेको, हाम्रा घरमा नानी एउटा बाख्राको पाठो थियो, त्यो पाठालाई बिहान बेलुका खाना दिन्थेँ, माया गर्थेँ, मेरै काखमा आएर लुटुपुटु गर्थ्यो, बढ्दै गयो, ठुलो गयो, ठुलो भयो। अनि त्यहाँबाट त्यो दसैँ आएपछि केटाहरूले त्यसलाई आफ्नो आहार बनाइदिए। त्यो बाख्राको पाठाको दारी लामो लामो थियो, गुरुजीका पनि लामा दारी रहेछन् अरे। अनि तिम्रा दारी हल्लिएको देखेर मेरो त्यो बाख्राको पाठाको याद आएर रोको भन्नुभएछ आमाले। त्यस्तो त छैन नि है, त्यस्तो हुनु चाहिँ भएन, मन चाहिँ यहीँ लाग्नु पर्यो है। हामी मक्ख पर्छौँ, आहा कति ध्यान दिएर कथा सुन्नुभयो, सबै बुझ्नुभयो भन्छौँ, फेरि बुझ्नु भएन भने त बर्बाद। यस कारणले गर्दाखेरि भागवतको महिमा अपरम्पार छ। यो भागवतको महिमा स्वर्गमा पाइँदैन, सत्यलोकमा पाइँदैन, मर्त्यलोकमा भगवानको संयोगले हामीलाई दिनुभएको छ। अब लाग्छ आमाहरू त आज झन्डै झन्डै पण्डाल भरिएको छ, बुबाहरूको अलिकति उपस्थिति हिजोभन्दा त बढेको छ, तर भोलिबाट यो टनाटन पण्डाल भरिनेछ, दिव्य दिव्य झाँकी आदि कार्यक्रमहरू पनि हाम्रा रहनेछन्। र अब कलाकारजीले एउटा मिठो भजन पस्किनुहुनेछ र आज 6 अध्यायको यो पावन महात्म्यको प्रसङ्गलाई यहीँ विश्राम दिँदै अगाडि फेरि ज्ञानमञ्च कार्यक्रमलाई श्रद्धेय गुरुदेवले सञ्चालन गर्नुहुनेछ। र यहाँहरू सबैलाई म जसले आवाज सुनिरहनु भएको छ, एकजनाले भोलि कमसेकम 10जना लिएर आउनु होला है। कतिजना? 10जना। यस्तो राम्रो अवसर, यस्तो सुन्दर अवसर, यो राधाकृष्ण मन्दिरको प्राङ्गणमा बसेर भागवत श्रवण गर्ने अवसर फेरि आउँदैन। काम भनेको भरे भोलि गरौँला क्या, 7 दिन पछाडि समय छँदैछ। अब जे जस्तो भए पनि अब यो समय भनेको हामीले भगवानका लागि दिने हो, भागवतजीका लागि दिने हो, कथाका लागि दिने हो, ज्ञानका लागि दिने हो। एकपल्ट सबैले प्रेमले भन्नुहोला, राष्ट्रदेव पशुपतिनाथ भगवानको।
जय हो। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। तिरिरिरी बाँसुरी थियो मोहनीको सुरमा, तिरिरिरी बाँसुरी थियो मोहनीको सुरमा। बज्न थाल्यो गोपिनीको लाग्यो मन चुर्न, बज्न थाल्यो गोपिनीको लाग्यो मन चुर्न। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतल छायामा। आहा, जय हो। आओ सखी वृन्दावनमा कृष्ण भेट्न जाऊ, आओ सखी वृन्दावनमा कृष्ण भेट्न जाऊ। मधुर मधुर बंसी बज्यो कसरी नजाऊ, मधुर मधुर बंसी बज्यो कसरी नजाऊ। कृष्णजीले बोलाउनु भयो
वृन्दावनको शीतल छायामा। है कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतल छायामा। हरि बोल। तिरिरिरी बाँसुरी त्यो मोहनीको स्वरमा, तिरिरिरी बाँसुरी त्यो मोहनीको स्वरमा, बज्न थाले गोपिनीको लाग्यो मन चुर्न, बज्न थाले गोपिनीको लाग्यो मन चुर्न। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतल छायामा। है कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतल छायामा। जय हो। आहा हरि बोल। नौनी माखन खाने कृष्ण बाँसुरी बजाउने, नौनी माखन खाने कृष्ण बाँसुरी बजाउने, वृन्दावनमा कृष्ण काले गाई बाछा चराउने, वृन्दावनमा काले कृष्ण गाई बाछा चराउने। कृष्णजीले बोलाउनु भयो ल वृन्दावनको शीतलु।